दबाई हालेर अलिकति निको भयो, कृपया सपोर्ट गर्नु होला। लाजाले भाग्दैछन्, म आउन पाएको छैन, फेरि अघि दिइहालेँ तिलको डल्ला, रोटी, भुजाको डल्ला। हेलो गाइज, के छ खबर? I hope सबैजना सन्चै हुन्छ होला। टक्क बिहान अहिले भर्खर उठेको होइन, दाँत सात मुख सुख पनि धोएको छैन, दाँत सात पनि मोलेको छैन। ल तिमी यो झुलसुल खोला, म टक्क झुलसुल तिमी सबै खोला है। र जसले पनि यो भिडियो हेर्दै हुन्छ कृपया सपोर्ट गर्नु होला। आज अलिकति चिसोले गर्दा स्वर पनि भाँसिरहिरहेछ। अघि भर्खरै यहाँ नमिता बुनुहरूले यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा विभिन्न खानेकुराहरू दिनुभएको थियो, भुजाको डल्ला, तिलको लड्डुहरू। त्यो चाहिँ हामीले खाइसकिसक्यौँ, मुखै नधोइकन होइन। उहाँ त्यही हो घर नमिता बुनुहरूको, यहाँ ओछ्यानमा लिएर दिनुभएको थियो, त्यही मौकामा उठ्यो पनि होइन टक्कसँगले। अब मुख सुख धुने ओर्ने। र यो भिडियो जसले पनि हेर्नुभएको छ कृपया सपोर्ट गर्नुहोला। I need your support होइन। सब्सक्राइबर त्यति छैनन् र हजुरहरूको एकदम मलाई साथ सपोर्टको धेरै नै खाँचो छ। भिडियोहरू चाहिँ म दैनिक लाइफस्टाइल भ्लगहरू, अर्ग्यानिक खालको भिडियोहरू बनाइराखिरहेको छु, देख्न सक्नुहुन्छ। यो आँखा हिजो अलिकति समस्या भएर जचाउनु गएको थिएँ होइन, दबाई हालेर अलिकति निको भयो। अब मुख सुख धुने। र देश तथा विदेशमा बस्नुभएका मेरा इष्टमित्र, साथीभाइ तथा मेरा मान्यजन है हरूमा माघ 1 गते यानि कि माघे सङ्क्रान्तिको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हजुरहरूले सोच्नु भएको सबै कामहरू पुरा होस्, स्वास्थ्यसँग रहनुहोस् है। अब टक्क मुखसुख धुने, मुखसुख धोएर फ्रेस फ्रेस भएर ओछ्यान सोछ्यान मिलाएर हामी कहाँ जाने, माथि घर रवाना हुने। त्यहाँनिर चाहिँ टक्क हिजै फोन गरेर आमाले बोलाइराखिराख्नु भएको थियो होइन, हिजै किन नआएको भन्दै ओ त्यही बुनु हो, लाजाले भाग्दैछन्, भागे बुनु गुड्डु, यता हेर न किन भागेको, भागे गुडुडु पारेर हो, मेरो भिडियो निकालिदिन आँटेँ भनेर। म त यसरी अनुमति बिना अरूको भिडियो निकाल्न नहुने हो होइन, पाइँदैन। र पनि अब यहीँ गाउँको बहिनी हो नि त, अब मन जितेर निकालिदिएको है गाइज। अनि कुरो के हो भने एकदम हजुरहरूको मलाई साथ सपोर्टको खाँचो छ क्या, हजुरहरूको साथ सपोर्ट बिना म केही पनि होइन, अधुरै छु होइन। त्यो भएर चाहिँ जसले पनि भिडियो हेर्दै हुन्छ र जसको मोबाइलसम्म यो भिडियो आइसक्यो कृपया सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र भिडियो बनाउँदै जाने क्रममा केही कमी त्रुटि भएमा सल्लाह सुझाव पनि दिनुहोला। हिजो चाहिँ त्यहाँनिर डक्टरले यो आँखामा देब्रे आँखा पानी चिसो पानीले छम्किनु भनेछ नि त, त्यो भएर चाहिँ मुखसुख पनि धोइसकिसक्यो है, दाँत सात मोलेर। अब टक्क चाहिँ लुगा सुगा लगाउने सक्नुहुन्छ। मेरो दुईवटा बल्सर चाहिँ रेडी छ होइन। हामी सननन जाने मासतिर घरतिर, मासतिर घरतिरको माहौल चाहिँ के कस्तो रहेछ त्यो चाहिँ त्यहीँ पुगेपछि नै थाहा हुन्छ। ल गाइज, अब चाहिँ सुरुमा आँखामा दबाई लगाऊँ, दबाई लगाएर ओछ्यान सोछ्यान मिलाऊँ, त्यसपछि फेरि लगाउनु पर्छ। तिनवटा दबाई दिएको छ नि त, एकैचोटि लगाउनु हुँदैन, 5-10 मिनट 5-10 मिनटको डिफ्रेन्टमा लगाउनु पऱ्यो है। ल है त, ल गाइज लगाएँ दबाई। यो चाहिँ एक थोप्पा मात्रै भनेको छ, दिनको 6 चोटि। यो लेफ्ट आँखामा समस्या हुन्छ धेरै चाहिँ, त्यही भएर चाहिँ यो लगाइसकेर ओछ्यान सोछ्यान मिलाऊँ, फेरि अर्को लगाउने बेला हुन्छ। ल गाइज, ल गाइज फाइनली होइन फ्रेस भएर लुगा सुगा चेन्ज गरेर चाहिँ लाग्यो मासतिर घरतिर। देख्न सक्नुहुन्छ मेरो साथमा हुनुहुन्छ यता विशेष। फाइनली आइपुगिसक्यो। ल घर त सुनसान छ त हौ, अनि खोइ कोही छैन नि त नि, पुरा चलपल खत्रै होला भनेको। आज माघे गते म आउन पाएको छैन, फेरि अघि दिइहालेछ, दार्न थालिहालेछ, कहाँदेखि भेटायो फेरि। ल गाइज हेरसम्म सुत्ने हो। अब हेर न अनुहार लुकाएको फेरि, यता हेर त, अनुहार देखिसक्यो लुकाउँछस्, यता हेरसम्म सुत्ने हो। कहाँ गइस् रातभरि? लाजाले म लुक्दैछ होइन। बिरालो हेरौँ न, सोरी आइज, सोरी सोरी आइज, सोरी सोरी, यहाँ कत्रो डेन्जर छ हौ। आइज आइज, यता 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 आइज न, केही गर्दैन, आइज। ए यहीँ आउँछ। यो कसको बिरालो हो यो फेरि? खतरा डेन्जर बिरालो छ नि यार। यहाँ बाटो बाटो कुद्ने होइन, बिहान बिहानै आफ्नो घरमा बस्न छोडेर उता कता कता भाग्ने भतिजा आइसकिसक्यो, देख्न सक्नुहुन्छ। आ के ल्या के चाउचाउ लिन गएको रहेछ होइन। ल पकाउनु त खाइदिउँ अब।
पैसा भनेर बिहानैदेखिको।
अनि तपाईँ चाहिँ कहाँ जानुभएको थियो? आमा पनि उता गाउँतिर जानुभएको रहेछ। खोइ के के पोको पारेर ल्याउनु भयो कि बा छोरो विदेश जान आँट्यो भनेर एक झोला पैसा दिन आँट्यो कि होइन। त्यो झोलाभित्र जे पनि हुनसक्छ, अब रिभिल गरिदिउँ झोलाको। ए के हो यो गाइस, पैसा छ होला एक झोला भनेको त यार। आगो बाल्नको लागि प्लास्टिकहरू पो रहेछ। लास्टमा चाहिँ बुढीले पो ल्याएको अरे फेरि हो। अब भतिजीले फेरि यहाँ चाउचाउ लिएर हो, खोइ देखा के गर्नु पकाएर खाऊँ ल, करेन्ट चाउचाउ रहेछ। यहाँ अब दुईजनाको पुरा खाने कम्पिटिसन चल्दैछ। आमो ड्याङ्की ड्याङ कसले छिटो खाइसक्छ भनेर। त फेरि यो बिहान बिहानै चाउचाउ अनि चाउचाउ लिन गएको, चाउचाउ लिनको लागि गएको, कता गाउँ रनिङ हान्न गएको। भुजाको डल्ला, तिलको डल्ला के के छ, ड्याङ्की ड्याङ ल्याउनु। अब ड्याङ्की ड्याङ अब रामै हान्ने। अब माघ 1 गते हो नि त आज होइन, डल्ला सल्ला के के छ खानु पर्यो। स्कुल पढ्दा चाहिँ सरले भन्नुहुन्छ नाक, कान, आँखा र मुखको कनेक्सन हुन्छ अरे भनेर है। र दबाई हाल्दाखेरि चाहिँ अब त मर्की लागिरहेछ नि त, अनि थुक्दा ओर्दा पनि मुखबाट आउँछ क्या त्यो दबाई, आँखामा हालेको दबाई मुखमा कसरी आयो भन्ने कुरो आयो होइन। सायद होला पनि, अब त्यही भएर त होला होइन, आँखामा हालेको दबाई मुखमा आउँछ। यहाँ खानेकुराहरू पनि आइसकिसक्यो, देख्न सक्नुहुन्छ तिलको डल्ला, रोटी, भुजाको डल्ला होइन। अब यसको चाहिँ दह्रो खाने कार्यक्रम हान्ने, रामै हान्ने। अब मालिकले अघि सघाइदिइसक्यो, देब्रे हातले खाना त नखानु भन्छ, तर अब
चप्ली पनि खोल्नु सक्दैन खानको लागि त बाथरुममा।
वाउ दामी। ल आमाको घरमा चाहिँ गएर है, त्यहाँनिर माघे सङ्क्रान्ति खाना पनि आइसकिसक्यो। र यता चाहिँ अब जाँदैछु, त्यहाँ बुढीले बारीमा के टिप्ने भन्ने कुरो गर्दै थिएँ, अघि सुनिनँ होइन। अनि उहाँ हामी फाइनली यहाँ चाहिँ ठ्याक्क अब यहाँ आफ्नै खेत त छैन, यहाँनिर एकजना आमा आमा भन्छु, आमै भन्छु होइन, आमै मानेको छ। उहाँहरूले चाहिँ पुरा उ आलु सालु रोप्न ओर्ने ठाउँ दिनुभएको छ। त्यहाँनिर लसुन ससुन छरेको रहेछ, रोपेको रहेछ। के टिप्ने बुढे? ए धनियाँ टिप्न आएको रे, धनियाँ टिप्ने भन्दैछन्। अनि उयो हो लसुन कि प्याज हो त?
आलु, हाम्रो आलु।
लसुन है। अनि यहाँनिर चाहिँ टक्क यो चाहिँ आमाहरूको लसुन ससुन, त्यहाँ पर काउली, यहाँ पनि फुलकोपी हो कि बन्दाकोपी हो? फुलकोपी हो कि बन्दाकोपी नै हो, बन्दाकोपी अरे। यो चाहिँ यता आमाहरूको खेत भयो होइन। अनि टक्कसँगले अनि अस्ति पनि एउटा सर्ट भिडियो हालेको थिएँ नि त, यो 5 ड्याङ गोडेको, यो चाहिँ अलिक पछि रोपेको होला, अलिक सानो सानो छ, 1 2 3 4 5 होइन। यो चाहिँ अनि सुरुमा रोपेको होला, सुरुमा यो हो आलुबारी छ अरे। अनि अब आज सङ्क्रान्ति होइन, अब अरू बेला चाहिँ माई साई गइन्थ्यो, अब यो पालि चाहिँ त्यस्तो मेला सेला जाने, यताउता घुमघाम गर्ने त्यस्तो प्रोग्राम केही पनि छैन होइन। र जसले पनि यो भिडियो हेरेर साथ दिनुभयो आफ्नो अमूल्य समय निकालेर, त्यसको लागि म एकदम आभारी व्यक्त गर्न चाहन्छु। र हजुरहरूको मोबाइलसम्म यो भिडियो आइसकिसकेको छ भने, अर्थात् मेरो युट्युब च्यानल MLC भ्लगमा हजुरहरू नयाँ हुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकन पनि दबाउनु नबिर्सिनुहोला, ताकि मैले भिडियो अपलोड गरे सँगसँगै हजुरहरूको मोबाइलसम्म त्यो भिडियो आइपुग्यो। आँखाको समस्या चाहिँ अलिक हिजो दबाई लगाइदेखि अलिक ठिक भइसक्यो नि त। अनि बुढीले चाहिँ यतै धमाधम अब धनियाँ टिप्दैछन्, अब गोरुमा खानासाना पनि खानु पऱ्यो होइन। अनि भरे बेलुका चाहिँ अब दिदीले पनि बोलाइराखिराख्नु भएको छ, भेना पनि भोलि जानुहुन्छ अरे, उता छुट्टीमा आउनुभएको थियो, साउदी नै जाँदै हुन्छ, बोलाएको छ। अब गएर खानासाना पकाएर त खानु पऱ्यो है। र यति भन्दै हजुरहरूमाझबाट आज बिदा भए, फेरि भेटौँला अर्को भ्लगमा। हस् त, धन्यवाद।